नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान घोषणा भएको आज एक वर्ष पुगेको छ। एक वर्षअघि आजकै दिन संविधान घोषणा गर्दा एक भएका प्रमुख राजनैतिक दलहरू एक वर्षपछिको यो अवधिमा उनीहरूबीच मतैक्यता हुन सकिरहेको छैन। विशेष गरी प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले, उनीहरूबीच नै संविधान कार्यान्वयनका विषयमा एकमत देखिन नसकेको हो। नेकपा एमाले जो यति बेला संसदको प्रमुख प्रतिपक्षी दल समेत हो, उसले आज आफ्नै ढङ्गले फरक ढङ्गले विभिन्न औपचारिक कार्यक्रमहरू गरेर संविधान दिवस मनाइरहेको छ भने तराई मधेस केन्द्रित राजनीतिक दलहरू जसले आजको दिनलाई कालो दिनका रूपमा मनाइरहेका छन्। संविधान घोषणा भएको एक वर्ष यो अवधिमा संविधान कार्यान्वयनका विषयमा देशका सबै दलहरू विशेष रूपमा केन्द्रित हुनुपर्नेमा संविधानको स्वीकार्यता, संविधान संशोधन लगायतका विषयमा नै एक हुन नसकिरहेको अवस्थामा अब भोलिका दिनमा कार्यान्वयनको जटिलता कस्तो कस्तो छ, यो यति बेला जनस्तरमा उठेको चिन्ता हो। यसैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक जो पूर्व निर्वाचन आयुक्त समेत हुनुहुन्छ, प्राध्यापक डाक्टर वीरेन्द्र मिश्र। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एक वर्ष अगाडिको असोज दिन र आजको असोज दिन कसरी लिनुभएको छ?
होइन, एउटा त एकदम यो प्रष्ट कुरा हो कि एक वर्ष पुगेको छ। हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूप राज्यको रूपमा स्थापित छौँ, त्यसमा दुमत छैन, किनभने संविधानले हामीलाई प्रदत्त गरेको हो। हामी निर्धक भएर पढ्छु, लेख्छु र मान्छु। तर यसको साथै मेरो मनमा तीनवटा प्रश्न उठ्दै गरेका छन्। एउटा के छ भने यो संविधान जो आयो, के आयो, कसरी आयो र कहिले आयो, तीनटा प्रश्न मेरो अगाडि खेलिरहन्छ जब म यस विषयमा सोध्छु, यसको विषयमा लेख्छु।
यो अहिले एक वर्ष अगाडि घोषणा भएको यो संविधान जो कार्यान्वयन प्रमुख चुनौती हो यसको, तर मान्छेहरू के भनिरहेछन् भने अब नेपालको जुन 70 वर्ष यताको इतिहास हेर्ने हो भनेदेखि लगभग 6वटा भन्ने जुन कुरा छ होइन, 6 पटक संविधान आइसकेको छ, छोटो छोटो अवधिमा त्यो संविधान विस्थापन हुने यो क्रम चलिरहँदा अहिलेको संविधान पनि कतै बेवारिसे बन्ने पो हो कि भन्ने चिन्ता छ। यहाँलाई के लाग्छ?
होइन, मलाई चाहिँ बेवारिसे त हुँदैन होला, किनभने यो संविधान सभाबाट लेखिएको पास अनुमोदित संविधान हो। तर यसमा जुन आवश्यक छ त्यो जुन संशोधन हुनैपर्छ र हुन्छ पनि म विश्वस्त छु। किनभने संविधान जनताको लागि न हो। जनता यदि उसलाई उसँग त्यो यसलाई मन परेको छैन भने त्यो संविधान चल्नलाई चल्छ, तर धेरै दिनसम्म चल्न सक्दैन। तर आफ्नो व्यक्तिगत कुरा भन्छु म, यो संविधान छिटो जाँदैन होला जस्तो लाग्छ।
के संशोधन नभइकन त यो कार्यान्वयन सहज नहोला होइन? संविधान संशोधन हुन्छ तत्कालै भन्ने यहाँको विश्वास हो?
होइन, मलाई लाग्छ कि एक कुरा कार्यान्वयन कुरा गर्दाखेरि मेरो मनमा फेरि विभिन्न किसिमका प्रश्नहरू उठ्छन्। आज किन कार्यान्वयनतिर किन प्रश्न उठाइराखेका छन् नेताहरू? जुन दल जुन माने शासनमा छन् ती दलहरूले पनि, बाहिर छन् ती दलहरूले पनि उठाइराखेका छन् किन? म सुरुदेखि नै यसको कहिलेकाहीँ म मनोवैज्ञानिक विश्लेषण गर्छु। त्यो के छ भने संविधानको कार्यान्वयनको लागि तपाईँ सुसी दलहरू के छ प्रश्न थिए कि थिएन? प्रश्न थिए भएको भए सायद यो अवस्था, यो शङ्काको अवस्था, यो के हुन्छ कि हुँदैन, यो प्रश्न उठ्दैन थियो। त्यसको कारण के देख्छु भने यो म पहिले भन्दै गरेको थिएँ कि सत्ता कब्जा चाहना हो, संविधान सभा बहाना हो। त्यो 64-65मा भन्थेँ म। त्यो अब जब हेर्छु यो विगतको 8 वर्ष 9 वर्ष, त्यो लाग्छ कि यहीको हो, संविधानको प्रावधान प्रश्न छैन। प्रश्न यहाँ के छ भने कि सत्तामा कति सहभागी हुने, कसरी हुँदैन, त्यही छ। नत्र किन हुँदैन थियो? त्यही लाग्छ मलाई। ढिलो पनि त्यसैले भयो, आज पनि अवस्था त्यही छ। एउटा सरकार जान्छन्, एउटा बाहिर जान्छन्, बाहिर गए पनि त्यही अवस्था हुन्छन्। आखिर किन?
बाहिर जाने अवस्था किन आयो? सबै सबै समेट्न किन सकेनौँ? किनभने
यहाँको बुझाइ जो प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच जुन संविधान घोषणा गर्ने ताका र गरिरहेका बखत जुन खालको एकमत थियो, पछिल्लो समयमा त्यसमा मतैक्यता हुन नसक्नुको कारण सत्ता लिप्सा हो, यहाँको बुझाइ?
एउटा पक्ष पक्कै हो, यसमा दुई मत छैन। त्यसको त प्रमाणै हामी इतिहास हेऱ्यौँ नि त कि पहिला अन्तिम संविधान अनुसार पहिला जुन संविधान सभाको निर्वाचन भयो त्यसको अवधि 2 वर्ष थियो। हामी 4 वर्ष लम्ब्याउँ किन? सबै दलको प्रधानमन्त्री भए कि भएन? एमालेको दुई दुईचोटि भयो, माओवादीको दुईचोटि भयो, कङ्ग्रेसको त अनि किन? त्यसपछि पनि हेरौँ इतिहास, नयाँ दोस्रो संविधान सभा आएपछि के भयो? नेपाली कङ्ग्रेसको जुन के नेतृत्वमा सरकार थियो उसले ल्यायो, एमाले सरकार बन्यो, अनि माओवादीको प्रधानमन्त्री हुनुहुन्छ। त्यसको के छ भने यसमा त शङ्कै छैन कि यहाँ संविधानतिर ध्यान कम छ नेता दलहरूको, बढी ध्यान के छ भने सत्तामा कसरी जाने, कसरी बनाउने, बसिराख्ने, यही त्यसैले यसमा प्रश्न उठ्छ, न त उठ्ने कुरै थिएन।
आजको दिनलाई तराई मधेस केन्द्रित दलहरूले कालो दिनका रूपमा लिएका छन्, जुन एउटा विरोधको एउटा प्रतीक होला होइन, तर जुन तरिकाले विरोध गर्नुपर्ने हो अहिलेको जसरी गरिँदैछ यो आवश्यक हो, जुन संशोधन गर्ने भनेर सत्तारूढ दलहरूले भनिसकेको अवस्था छ।
यहाँ यो प्रश्न गर्नुभयो, म एउटा मधेसी पनि छु, त्यसले भन्न गाह्रो हुन्छ मलाई भन्न, किनभने काठमाडौँमा बसेर जीवनको आधा भाग काठमाडौँ बसेर अब काठमाडौँवासी छु कि मधेसी छु कि पहाडी छु छुन गाह्रो छ। त एउटा कुरा स्पष्टै भन्छु कि यो संविधान पहिलो संविधान आउँदै आएन, दोस्रो आउने अगाडि नै त्यो मान्छे मधेसी जनआन्दोलनमा उत्रे, अनि यो संविधान आएको छ त्यो रक्तरञ्जित संविधान हो, यो शान्तिपूर्ण ढङ्गले आएको संविधान होइन। त्यसमा यदि कुनै पक्ष जो असन्तुष्ट पक्ष उठाउँछ भने मैले अन्यथा लिएको छैन, किन यसलाई म बहुत स्वाभाविक ठान्छु कि यो दोस्रो के छ भने लोकतन्त्रको विशेषता हो कि आफ्नो विचारलाई आफ्नो मुक्तित गर्नुपर्छ, हो तोडफोड गर्नु हुँदैन, तर आफू जुलुस गर्ने, नारा गर्ने, के गर्ने मान्छ त्यो मौलिक अधिकार हो, त्यसलाई म अन्यथा लिँदैन।
यहाँ हुन्छ नि एउटा जुन मधेस भेगको व्यक्ति हुनुहुन्छ होइन, यद्यपि यहाँले अघि भन्नुभयो मधेस हो या पहाडिया हो त्यो एउटा पाटो रहला, यहाँ अलिकति प्रष्ट रूपमा बोल्ने व्यक्ति पनि भएका कारणले भनिरहेको छु, सोधिरहेको छु कि विशेष गरी जुन यो तराई मधेसका जनता यो संविधानबाट जसरी हेपिए भनेर जसरी मधेस केन्द्रित दलहरूले भनिरहेछन् नि, वास्तवमा त्यो राजनीतिक सौदाबाजीका लागि मात्रै हो या साँच्चै भने जसरी नै हेपिएको हो यो संविधानमा, के लाग्छ यहाँको विश्लेषण चाहिँ?
तपाईँलाई फेरि मलाई अलिकति यो मलाई गाह्रो किन हुन्छ भने मैले भनिहालेँ, तराईमा जन्मेको हुर्केको मान्छे हुँ, तर आज 40 वर्षदेखि काठमाडौँ बसेको मान्छे हो, के मैले भन्ने कुरा मधेसको कुरा हुन् त? पक्कै हुँदैन। जान्छु, घर हो, जग्गा हो, जमिन हो, जान्छु। पहिले बढी जान्थेँ जबसम्म क्याम्पसमा थिएँ, अब कम थोरै जान्छु। तर के छ भने त्यहाँको जुन जुन आवाज हो त्यसले म कहाँसम्म बेर्नमा त्यो यथार्थ गर्छु, मलाई आफू मलाई पनि लाग्छ कि म त्यसमा प्रश्न छैन। त्यही पनि जब प्रश्न गर्नुहुन्छ भने एउटा कुरा पक्कै हो कि जुन संविधान सभा अगाडिको अवस्था, यो जुन उकुस मुकुस हो तराईको, त्यो आजको होइन, यो 50 वर्षको हो। तर के छ भने प्रत्येक जुन नयाँ संविधान आयो नि, जति जनआन्दोलन आयो नि, त्यसले उसलाई बल पुऱ्यायो। त्यो म अझ पनि भन्छु म कि सायद 2047 सालको संविधान नआएको भए सायद मधेसी इस्यु उठ्दैन थियो। त्यसो पछि जनआन्दोलन नआएको भए दोस्रो, अनि फेरि मधेसी आन्दोलन भएको त्यो अवस्था उठ्ने थिएन। किन मान्छेको हौसला बढ्छ कि होइन, अरूले अधिकार पाइरहेको छ, हामी किन अधिकार नपाउने, त्यसले गर्दा भएको जस्तो लाग्छ मलाई।
के के हुनुपर्छ जुन अब यो संविधान संशोधन कसरी हुनुपर्छ, यहाँको बुझाइ के छ?
अब म एउटा कुरा भन्नु कि म पोलिटिकल साइन्सको विद्यार्थी कहिले पनि भइनँ, न राजनीति गरेको मान्छे छु, मेरो विषय अर्कै हो। सोच्छु मलाई के लाग्छ भने सामान्य कुरातिर हाम्रो किन ध्यान गइरहेका छन् नेताहरूको, म त त्यो बुझ्न सकिरहेको छैन। राजनीति व्यवस्था लोकतन्त्रको आधार के हो? प्रतिनिधित्वमा हो। प्रतिनिधित्वको लागि नै हुन्छ, चुनाव हुन्छ, जे हुन्छ प्रतिनिधित्वको लागि नै हो। प्रतिनिधित्व कसको हुन्छ? माने पशु पक्षीको हुन्छ,